कपाल काटेको त्यस्तै चाहिँ मैले नदेखेको।
मन परेन त कि पऱ्यो?
ए, मलाई चाहिँ मन परेन।
काटे जस्तो छैन।
Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लगमा चाहिँ म बजार आएको छु। अस्ति नै पेन्डिङमा रहेको वडाको काम चाहिँ सकाएर बजारमा सानोतिर काम थियो, त्यही भएर म बजारमा गइरहेको छु। त्यहाँसँग बाटो बजारमा चाहिँ म आज कपाल पनि काट्छु। कति अब साउन बार्नु, कति साउन बार्नु, यो साउन बार्दा बार्दा वाक्कै लाग्यो नि त होइन। साउन अब बारौँ भनौँ, कपाल धेरै लामो नसुहाउने नै भइसकेको थियो नि त। त्यही भएर चाहिँ म पनि अब बारेर साध्यै नै नहुने भयो जस्तो लागेर चाहिँ कपाल काट्न हिँडेको म। खासमा भन्नुपर्दा के यता यता कपाल छिर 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 भएको देखेर ठ्याक्कै बालसुन्दरी चोर जस्तो देखिरहेको होला होइन, तर म सज्जन व्यक्ति हो, कपाल मात्रै लामो, त्यस्तो केही नसोच्नु होला। गाइज, यो चाहिँ हो भोजपुर देउराली, देख्न सक्नुहुन्छ माथिबाटको सिन यस्तै नै रहेको छ। सानो यस्तो पातलो 10-20 वटा घरहरू छ, यसो चारतिर जाने बाटो छ, जस रमणीय छ देउराली पनि देख्न सक्नुहुन्छ यहाँ माथिबाट हेर्दाखेरि त।
केस काट्ने ठाउँमा थिइनँ, यहाँ फोनै उठाइन।
गाइज, मेरो पाला आएको छ अहिले कपाल काट्न।
अँ भन। आएकै छैन त त्यहाँ अघिदेखिको लगिदिनु भने।
यता यतापट्टि दामी देखिरहेको छ होइन दाजुभाइहरू?
ए हो।
मेरो कटाइ चाहिँ यस्तै नै रह्यो। अब हेरौँ राम्रो देखिन्छ देखिँदैन, कस्तो प्रतिक्रिया आउँछ।
हो।
तपाईँहरूलाई चाहिँ लागिरहेको छैन होला मैले कपाल काटेको, यसो यता यता चाहिँ काटेको जस्तो देखिरहेको होला, अगाडि पछाडि कहीँ काटेको छैन देखिरहेको होला, तर काटेको पनि छैन मैले। किनभने एकचोटि यस्तो हानिदिउँ न त कस्तो हुँदो रहेछ भने एउटा एक्सपिरियन्स लिएको मैले चाहिँ। अब राम्रो हुँदो रहेछ भने राम्रो, नत्र भने फेरि अनि काटिहाल्नुपर्छ 2-4 दिनपछि। अब चाहिँ फेरि म कसरी काट्छु भने खुइलाइदिइहाल्छु फेरि। अब राम्रो भएन भने चाहिँ, राम्रो भयो भने चाहिँ अब पालिराख्छु, कतिको हुन्छ हेरौँ। त्यो ठाउँमा गएर नि मलाई त्यहाँनिर गएर चाहिँ एक दिन चाहिँ अब त्यहाँ गाडी सिक्ने चाहिँ लास्टै ठुलो रहर छ मलाई साथीभाइहरू। त्यो ठाउँमा गएर एक दिन गाडी सिक्ने चाहिँ मलाई लास्टै ठुलो रहर छ। बाइक त अब जे होस् मर सक मर जे होस् कुदाइहाल्यो, जिन्दगीमा एकचोटि चाहिँ गाडीलाई चाहिँ कुदाउन चाहिँ रहर छ कि अर्काकै भए पनि एकचोटि चाहिँ गाडी सरर कुदाउन, गाडीको सिटमा ड्राइभर सिटमा बसेर गाडी कुदाउन चाहिँ रहर छ। गीत बारेन, गीत बजाएर बसिरहेको हुन्छ नबिर्सिए तिमीलाई।
के हो? काटे जस्तो छैन।
काटे जस्तो
यहाँ चोप्पु छ
यता यता काटेको नि त राम्रो छ।
यो चाहिँ अलिक छुट्याएको यता फर्काएको यो कसो के गरेर फर्काएको?
क्यापले मैले भनेको नि काटे जस्तो हुँदैन नै भनेर। मेरो स्वर के हो,
यसो
मुलेट हो क्या मुलेट?
त्यति नै हो। कति तिर्नु? 5 रुपियाँ त्यतिको?
100 रुपियाँ सबै। अनि कपाल एउटा काटेर नि लिन्छ नि 100 रुपियाँ त। अनि सबै काटेर अनि
अनि यो यति एक छुस्की अनि यति एक छुस्की काटेर 100 रुपियाँ तिर्नु।
त्यो चाहिँ अब तपाईँलाई अनि एउटा एउटा कपाल काट्दा चाहिँ अनि तपाईँलाई अनि अब सबै तालु खुलायो मात्रै 100 तिर्नु त, आफ्नो इच्छा अनुसार काट्नु पर्ने हुन्छ। तालु खुलाएको चाहिँ 100 तिर्नु, सबै काटेको।
राम राम। अनि यो एक यति होइन, योभन्दा ठुलो टाउको पनि 100 रुपियाँ तिर्नु।
अनि उयो हो क्या, जति काट्यो नि छिसिका काट्यो भने 100 रुपियाँ, 150 हो अझै म त 100मा मिलाएर आएको।
अनि यो 5 रुपियाँ 5 रुपियाँ, यताको 5 रुपियाँ यताको 5 रुपियाँ, 10 रुपियाँ भन्दा तिरिनुहोस् कि
100 रुपियाँ हो।
यतिमा 10 रुपियाँ 5 100 रुपियाँ लिनु।
मैले यति नै काट भनेको नि त। अनि उसको रेटै त्यति, जति काटे पनि अब 100 रुपियाँ, पुरै खुइलायो पनि 100 रुपियाँ, छिक छिक यस्तै थोरै थोरै काट्यो भने 100 रुपियाँ, 100 150, अझ 100 रुपियाँ मिलाएको मैले।
राम, खुब धेर काट्दैछ। अनि यो सबै काट्न लाउनु नि त 100 रुपियाँ तिरेको नि त।
अनि ए अनि त्यो सबै काटेर भए चाहिँ सबै काट्नैको लागि ठुलो कुरा हो त, आफ्नो स्टाइल आफ्नो त्यो लुक्स चाहिँ बनाउने हो नि त। अनि काट्ने हो भने त तपाईँको अब तपाईँको धेरै छ, 200 रुपियाँमा 200 लिनु त।
अनि स्टाइल भनेर ए बाबा, ए भगवान्, लु न यता सुन, यो यति कपाल काट्नु कति समय लाग्यो? उसको त समयको हिसाब हो नि त।
तपाईँको सबै खुइलाइदियो भने सय हो, मेरो पनि थोरै कपाल छ, सबै खुइलायो भने 100 हो।
अनि यो सबै काट्दा त तिम्रो त्यो भन्न पर्दैन त ऊ काट्ने मान्छेलाई।
कहाँ मिल्दैन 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 मिल्दै मिल्दैन मिल्दै मिल्दैन मिल्दैन
कसरी मिल्दैन?
यो यति काट्दा तिम्रो 2 मिनटमा सक्यो।
आफ्नो स्टाइल आफ्नो लुक्स पनि मिलाउनु पऱ्यो नि त।
यो मेरो सबै कपाल काट्दा तिम्रो यहाँ आधी घन्टा लाग्छ। आधी घन्टा समयको मैले यहाँ तिर्नुपर्ने के छ?
बजार गई कपाल काटी आई चियासिया खाई मम्मीको रियाक्सन देखाई त्यसपछि म काममा लागिसकेको साथीहरू। यो मकैलाई चाहिँ यो ठेडी काट्दै यस्तो सानो पुड्का पुड्की नङ्ग्याउँदै ठुल्ठुलो ठुली काट्दै यता राख्नु भएको छ। अब यसलाई चाहिँ मैले कहाँ राख्नु पर्ने भने अहिले देखाउँछु तपाईँहरूलाई लिएर जाँदाखेरि माथि बुइकल साफ गरिवरी आइरहेको छु बाँदरबाट जोगाउनु।
बाँदर
तर बुइकलमा नि आयो भने त खाइदिन्छ होइन, साफ गरिवरी आएको छु त्यहाँ लानुपर्ने छ। अब यिनीहरूलाई यहाँ राखेर पनि भएन नि त, यो घरको लिभिङ रुम भन्छ कि यसलाई। अब पक्की घर ढलान घरतिर चाहिँ अब सोफा राख्ने टिभी राख्ने लिभिङ रुम भन्छ नि, हो त्यस्तै यो चाहिँ हाम्रो लिभिङ रुम, उयो भान्सा रुम त्यस्तै हो क्या। त्यही बुझ्नु नि तपाईँहरूले। लिभिङ रुममा यसरी मकै यस्तो फोहोर राख्यो भने त राम्रो हुँदैन नि त।
मकै फोहोर होइन हौ, लच्छिन।
ए लच्छिन अनि त्यस्तो चिजलाई चाहिँ हामीले बुइकलमा राख्नुपर्छ। यस्तो राख्यो भने त राम्रो हुँदैन नि त। त्यही भएर यो चाहिँ हाम्रो लिभिङ रुम हो। अब लिभिङ रुममा कोही घरमा मान्छे आयो पाहुनाहरू कोही आयो भने चाहिँ अब सिट डाउन भन्नुपर्ने ठाउँमा अब मकैको घोकामाथि डाउन भन्नु त मिलेन नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ अब यसरी हालेर ए अब यो काटे जाति उताको मम्मी काट्दै यता फाल्नुहुन्छ, म यहाँबाट टक्की टक हाल्छु यता। यति हो होइन। यो ठिक्क चिटिक्कको डोको छ, बोक्दाखेरि यसरी बोक्ने। आइया झ्याउ हुने भयो त। ए पोपट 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 ए यसरी बोक्ने। ल यो चाहिँ हाम्रो बुइकल जाने रास्ता हो दाजुभाइहरू साथीहरू। झ्याउने रहेछ, राम्रो चाहिने रहेछ। बुइकललाई चाहिँ केलाई चाहिँ बुइकल भन्छ भने छत भन्छ नि, हो त्यस्तै कच्ची घर पहाडको घरहरूको यो टिनदेखिको मुनिको एरियालाई चाहिँ बुइकल भन्छ। ए यो हाम्रो चाहिँ बुइकल यो ठुलो छ, एउटा फुटबल ग्राउन्ड जत्रै छ, ठुलो छ नि त घर। बुइकलै यो यहाँ पोहोरका मकै कचडा मचडा यताउति मकै अन्नपात सिलिन्डर ग्यास जे जे हुन्छ नि ती सबै यहाँ राख्ने हो कि। यति चाहिँ अहिले बढाएर कि यति अब अझै बढार नै छ। यहाँ के के छ देखेर फेरि चोर्न चाहिँ नआउनु होला। यसो आसपासमा देखिराख्नु भएको छ भने टाढा टाढा देख्नु भएको छ भने मतलब हुँदैन। ए हाम्रो भुइँकल यसरी यहाँ अब मकै थुपार्ने काम हुन्छ। फाइनली गाइस हाम्रो प्रज्वल भाइ चाहिँ आइसकेको छ स्कुलबाट। ल भनिदेऊ त बाबु मेरो कस्तो छ कपाल? यसले त अघिदेखि मेरो तारिफ गरेर मर्न आँट्यो, यसलाई आरिस लागेको हो कि राम्रो लागेको हो कि? ल भन्दै लु मेरो कपाल कस्तो छ, हन्टराइज सन्टराइज के के हो सब कुरा भन्दै त ल। दामी छ। ओ एक लाइक हान्दै नि त दामी, एक लाइक सब्सक्राइब गरिदिनु भने एकचोटि कपाल दामी भएको अवसरमा। मम्मीलाई चाहिँ कपाल मनै नपरेर, तपाईँलाई मन पर्यो त मेरो कपाल? परेन। तपाईँ अलिकति न्यू जेनेरेसन, अलिकति नयाँ पुस्ता नै बुझ्छ क्या यस्तो कुराहरू चाहिँ। अब हाम्रो मम्मी उहिले सबै तालु खुइलाएको सबभन्दा राम्रो भन्नुहुन्छ, अलिकति काटो धेरै काटो तालु एकमा हानु ठिकै हो, तालु खुइलायो भने राम्रो।
मेरो जस्तो राम्रो नि मम्मी।
हाम्रो मम्मी अब हामीले चाहिँ यस्तो यताउति काटियो ऊ भन्नु यो जेनेरेसन हेर्नु त अब हो जेनेरेसन, यता जेनेरेसनलाई मन परेन, यतालाई हेर्नु त अब यो अघिदेखि ग्रेड भएर गर्छ, मेरो अनुहार हेर्छ, सुमसुम्याउँछ, कपाल त गर्छ। अब यही अवस्थामा चाहिँ मलाई जिन्दगीभर देख्लान् बाउले बुढी कन्या छोरी भन्ने गीतमा चाहिँ एउटा रिल बनाउनु मन लागिरहेछ दाजुभाइ।
पवनसित मात्र
पवन ओइ 20 रुपियाँ देऊ न।
मम्मीलाई 20 रुपियाँ देऊ न हो मम्मी, चोरा कि ए दिनु नै 20 रुपियाँ दिनु, 20 रुपियाँ मागेर मर्न आँट्यो अघिदेखि 20। मम्मी खुट्टा ढोक एकचोटि, मेरो ढोक न त म दिन्छु। मम्मी किन चाहियो तँलाई 20 रुपियाँ?
बिस्कुट
अनावश्यक काम गर्नु।
बिस्कुट
यस्तो खानुपर्छ क्या, यस्तो के के बिस्कुट
ए मकै खान ल थप बिस्कुट म दिन्छु, थप 20 चोटि होइन त, गालामा कि ढाडमा केमा त नि?
अर्ग्यानिक अर्ग्यानिक पो खानुपर्छ। 1 2 3 4
20 पुगेन, 20 हौ बिस्कुट तैँले खोजेको 20 त पुऱ्याउनु पऱ्यो।
उगाटेको बिस्कुट
हान्नु हान्नु हान्नु।
उटेको
10 कुट
10 कुट, 10 कुटलाई 10 कुट कहाँ नामै सुनेको छैन हामीले।
0 कुट
0 कुट खाने हो र होइन नि, खाएपछि कि खानु पऱ्यो त्यही 20।
बिस्कुट कुट।
एक एक बेर बिस्कुट नखायो, बिस्कुट भन घुर्क्याएको घुर्कै छ।
बिस खानु हुँदैन के हो बिस?
के गरिदिने भयो अरे मैले तपाईँको? कसरी
गलत बना घरि तिमीहरूलाई कुट्नुपर्छ, घरि तिमीहरूसँग बाँध्नुपर्छ, घरि तिमीहरूसँग झगडा गर्नुपर्छ, घरि काम हराउनुपर्छ।
कसरी?
अनि सबै थोक भ्लगै मात्रै भिडियो मात्रै गरेपछि अनि बेइज्जत हुँदैन। फलानीले यसो भन्छन्, फलानीको यस्तो रहेछ तरिका काम गर्ने भन्छन्, सबैले उ गर्ने भयो।
कुछ नहीं होता है, दुनिया तो कुछ भी बोलेगा, यति नै काफी।
कसकोबाट लिएको तैँले? कसकोबाट यो?
माथि।
कसकोबाट अरे?
नयाँ पसलबाट।
अनि यसलाई कति पर्यो?
40 रुपियाँ।
यो कस्तो खाले नुन अरे?
मिठो खाले।
अनि मिठो खाले नुनलाई 40 रुपियाँ पर्छ? अनि नुन त धेरै लायो भने नमिठो हुने हो, ठिक्क लायो भने मिठो हुने होइन?
ए तपाईँ कुरै बुझ्नुहुन्न, यसले 10 रुपियाँ फिर्ता दिनुपर्छ भनेर हौ।
र त बाबै यो अनि यस्तो खालको व्यापारी।
10 रुपियाँ फिर्ता दिनुपर्छ भने 30 रुपियाँको नुनलाई 40 रुपियाँ, 10 रुपियाँ फिर्ताले, फिर्ताले 10ले यो के के किनेर आयो कि यसले 10को के खाइसक्यो।
मिठो मिठो नुन मिठो नुन भन्छ अनि। अनि मिठो नुन।
यो बोल्न सकिँदैन, यो पैसा त खाइहाल्छ यसले। मेरो अनुहारमा केही चेन्जेस देख्नुभयो तपाईँले?
अह।
के देख्नुभयो चेन्जेस?
खै कपाल काटेको भनेको, कपाल काटेको त्यस्तै चाहिँ मैले नदेखेको।
मन परेन त कि पऱ्यो?
ए, मलाई चाहिँ मन परेन।
बाउलाई नै मैले अघि भनेको थिएँ नि, जेनेरेसन वाइज कुराहरू चाहिँ यस्तो कुरा चाहिँ अलिकति सबभन्दा मन परेको हाम्रो पर्जन नेउपानेलाई, यसलाई त चुम्मै खाउँला जस्तो गरेँ यसले त अघि मलाई। तपाईँलाई मन परेन?
अह।
फिटिकै
अनि त्यो किन पाल्नु कपाल झ्याप्नु?
सुहाएको छ नि त, ज्यान ठिक छ नि, सुहाएको होइन त?
सुहाएको मैले देखेको भएदेखि त्यस्तै हुन्थ्यो।
परेन।
मैले सुहाएको देखेको भएदेखि त ओके भनिहाल्थेँ।
जेनेरेसन वाइज चेन्ज हुने भन्ने कुरो चाहिँ मैले घरको सबैसँग रियाक्सन लिएँ, तर पर्जन नेउपानेलाई मात्रै मन पर्यो भनेको यो जेनेरेसन वाइज चेन्ज हुने कुरा हो। मैले चाहिँ फ्यामिलीको सम्पूर्ण परिवार मेम्बर बाउ मम्मी भाइसँग रियाक्सन लिएको, तर भाइलाई भन्दा कसैलाई पनि मन परेन। के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, इन्स्टाग्रामको लिङ्क तल हुन्छ त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching.